तपाईहरुलाई तपाई हाम्रै घरमा पैसा दिएर, चामल दिएर सम्पूर्ण नेपालीहरू यो मञ्चमा आज हामीलाई प्रतीक्षामा बस्नुभयो। हामीले फिक्कल हुँदै यहाँसम्म, त्यसपछि शीतली हुँदै यहाँसम्म आउन लागि धेरै समय लाग्यो। छिटो छिटो कार्यक्रम गर्दाखेरि पनि तपाईँहरूलाई रुगायौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। सबैभन्दा पहिला म तपाईँहरूलाई श्रम संस्कृति पार्टीमा नै किन मत लगाउने भन्ने विषयमा छोटो कुरा राख्दै मेरो प्रतिबद्धता राखेर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हाम्रो आजको पुस्ता हामी जुन गरिबी, अभाव र परनिर्भरतामा हामी यहाँसम्म उभिएको थियौँ, यहाँसम्म आइपुगेको छौँ। हाम्रो पुस्ताले खोपेको गरिबी, एक किसिमको अपमान र असक्षमतालाई लिएर यहाँसम्म आइपुग्दा आज श्रम संस्कृति पार्टीले तपाईँहरू समक्ष मत मागेर यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूसँग मेरो एउटा विशिष्ट अनुरोध के छ भने, हामी यो पुस्ताको लागि होइन, आउने आगामी पुस्ताको लागि पनि हामीले नेपालीपन जोगाउनको लागि आउने पुस्ताको लागि पनि सम्झेर मत हालिदिन तपाईँहरू समक्ष अपेक्षा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छौँ। यहाँ विभिन्न पार्टीबाट छोडेर यहाँ हाम्रो पार्टीमा प्रवेश गर्नको लागि तपाईँहरू आउनुभएको छ। हिजोको सबै पार्टीहरूलाई सम्मान गर्दै आज हामीले श्रम संस्कृति पार्टीले श्रमलाई सम्मान गर्दै देशको भाग्य भुइँ मान्छेको पक्षमा विकासलाई जोड्दै तपाईँहरू समक्ष हाम्रो चुनावी अभियान यहाँसम्म आइपुगेको छ। पार्टीको लागि होइन, कसैले कसैको लागि होइन। 142वटा जात जाति भएको, 125वटा भाषाभाषी भएको हामी बहुलवादी समाज हौँ। त्यो समाजलाई सम्मान गर्नको लागि, त्यो समाजलाई एउटा धागोमा, एउटा मालामा उन्नको लागि तपाईँहरू समक्ष श्रम संस्कृति पार्टी यहाँ उभिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै देशलाई जोड्नका लागि, हाम्रो समाजलाई मेचीको ढुङ्गा महाकालीमा लगेर पर्खाल लाउनको लागि हामी सतीसाल झैँ भएर उभिएको छौँ। त्यसैले तपाईँहरू सबैले एकचोटि जोरदार दरले भन्नुहोस्, म तपाईँहरूलाई भन्छु जय माटो, तपाईँहरूले भन्नुहोस् जय माटो, जय माटो। धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू, हामी देश बनाउने अभियानमा हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाएर सक्षम युवाहरूलाई देशको नीति निर्माण गर्ने तहमा लगेर तपाईँहरू समक्ष लग्नुहोस् भनेर मत माग्नका लागि, तपाईँहरूको आशीर्वाद माग्नका लागि, तपाईँहरूको साथ र सपोर्ट माग्नका लागि आवश्यक पर्दा तर सिमानामा उभिएर देशको रक्षा गर्नका लागि हामी यो मञ्चमा उभिएका छौँ। रात बिरातमा पनि तपाईँहरू यो ठाउँमा उभिनु भएको छ, त्यसैले तपाईँहरूलाई साथ सलाम गर्न चाहन्छु। हामी कुरालाई होइन, कामलाई सम्मान गर्दै, जसरी आदरणीय हर्कराज साम्पाङज्यूले रात दिन नभनी जनताको लागि नेताको परिभाषा फेर्नुभयो, सरकारको परिभाषा फेर्नुभयो। हिजो सरकार भनेको पालिकामा भेटिने, सिंहदरबारमा भेटिने, संसदमा भेटिने सरकारभन्दा पर रहेर भुइँको जनतासँग, जनतासँगै उभिएर जनताको घर दैलोमा पुगेर खोला नाला चारेर पानी खुवाउनु भयो, उद्योग बचाउनु भयो, सरकारको कर बचाउनु भयो। त्यस्तै नेतृत्व ल्याउनका लागि इलाम क्षेत्र नम्बर 2 को सबै जनताहरू, सबै मतदाताहरू एक ठाउँमा उभिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरूसँग मेरो अपिल छ, हामीले हिजो हामीलाई आशा देखाएर, हामीलाई भरोसा देखाएर तपाईँ हाम्रै घरमा पैसा दिएर, चामल दिएर र आवश्यक पर्दा अरू दिएर पनि आश देखाउने सबलाई घर घरमा तपाईँहरूले भन्नुपर्छ, अब नो हुँदैन भन्नुपर्छ तपाईँहरूले। किनभने जनताले देश निर्माण गर्ने अग्रपङ्क्तिमा तपाईँहरू हामी सबै आवश्यक पर्दा ढुङ्गा पनि बोक्ने, आवश्यक पर्दा सिमानामा सतीसाल चाहिँ उभिने हिम्मत हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ कि गर्दैनौँ? धन्यवाद आदरणीय मतदाताज्यूहरू।
आदरणीय सम्पूर्ण नेपालीहरू, यो मञ्चमा आज उभिएर तपाईँहरूसँग मैले प्रतिबद्धता गर्नुपर्नेछ। म प्रतिबद्धता के भन्न चाहन्छु भने ठुल्ठुलो विकासको कुरा यहाँ गरेका छैनौँ। भुइँ मान्छेको पक्षमा उभिने, भुइँ मान्छेको लागि आवश्यक पर्ने विकासको लागि तपाईँहरूको घर दैलोमा तपाईँहरूसँगै नेतृत्व आउँछ र भोलि म प्रतिनिधि सभाको सदस्य बनेर जाँदै गर्दा तपाईँहरूसँग सल्लाह गरेर मात्रै गर्ने विकासको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले ठुलो सपना केही बनाएको छैन यहाँ, तर तपाईँहरूसँग एउटा प्रतिबद्धता गर्न चाहन्छु, यो देशलाई भ्रष्टाचार मुक्त गर्दै सुशासनको प्रतिबद्धता जाहेर गर्ने कुरा तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीलाई सही सरकार चाहिएको, सही नेता चाहिएको। तपाईँहरूलाई म एउटा कुरा भन्छु, नेता भनेको को हो? नेता भनेको विश्वास हो, नेता विश्वास हो। आज जसरी आदरणीय हर्क साम्पाङ सरलाई हेर्नको लागि तपाईँहरू सबले आफ्नो काम छोडेर नेतृत्वमा विश्वास देखाउनु भयो, भोलि तपाईँहरू सबैको लागि, इलामे जनताको लागि विनोदजी र म यहाँ छौँ, हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, हामी सबै तपाईँहरूको लागि स्याबास स्याबास, हर्क साम्पाङको बीज बोकेर तपाईँहरू आउनुभयो, धन्यवाद इलामे जनता भन्ने तपाईँहरूको इमान इज्जत सगरमाथा र चोमोलुङ्मा जतिकै अग्लो पार्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब अन्त्यमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, साथीहरू, सुरक्षाकर्मी साथीहरू, किसान दाजुभाइ, विद्यार्थी भाइ बहिनीहरू र युवा साथीहरू, हामीले देश बचाउने अभियानमा मुठी खोलेर होइन, मुठी एक ठाउँ उभिएर देशको नेतृत्व हर्क साम्पाङ ज्यूलाई अगाडि बढाउँदै देशको प्रधानमन्त्रीको नेतृत्व गर्दै यो देशको सही ठाउँमा ल्याउनका लागि तपाईँ हामी एकजुटमा उभिने बेला आएको छ। त्यसैले अन्त्यमा फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा तपाईँहरू कसैले पनि दोमत नगर्नुहोला। एउटा कुरा शिरमा हात राख्नुहोला, आमा बुवा दाजुबहिनी आज हामीभन्दा पछिल्लो पुस्तालाई सम्झनुहोला र नेतृत्वमा यो मैले लगाएको ढाका टोपी सम्झिँदै आदरणीय हर्क साम्पाङज्यूलाई सम्झिनुहोला। उहाँको पछि लागेर जसरी तपाईँ हामी उभिएका छौँ, उहाँहरूलाई सम्झेर मत माटो चिन्हमा थपक्कै हाल्नुहुन्छ कि हाल्नुहुन्न? धन्यवाद। म यति भन्दै फागुन 21 मा माटो चिन्हमा मत हालेर अत्याधिक मतले विजय गराउन नहुन हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। यसो भन्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय माटो, जय